सुपारीको भन्दा पनि मरिचकै राम्रो आम्दानी हुँदो रहेछ। यो सुपारीकै फेदैमा मरिच लाउनु हुँदो रहेनछ कि।
ए।
सरर एकचोटि लगाइदिएपछि त्यो दानो सानो हुन्थ्यो भने अलिक ठुलो हुँदो रहेछ।
ए।
हुन्छ नि के के यत्रो यत्रो मुड्का जस्ता गाडेर त्यस्तोमा लगाउँछु भन्दा त्यो पिल्लरहरूमा चाहिँ यो हुँदैन है।
हो।
एकदम सबैभन्दा अहिले चियाहरू त्यस्तो चिनीहरू सबैभन्दा नि शुद्ध चाहिँ यो रहेछ क्या।
त दियो।
दियो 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 आमामामा धेरै हाम्रा 7जनाको परिवार पालो।
पालो। नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते। मेरो परिचय चाहिँ मेरो नाम जानुका बाराकोटी।
हजुर।
यहाँ अब हामी बसोबास गरेको पनि धेरै वर्ष नै भयो होइन।
कति वर्ष भयो यहाँ बसोबास गरेको?
41 सालमा हामी आएको हो।
ए हजुर।
41 साल भनेपछि अहिले त निकै वर्ष भइसक्यो
निकै वर्ष भयो, झन्डै 40 वर्षभन्दा माथि भइसक्यो।
अहिले।
यो कुन ठाउँ हो ठ्याक्कै?
यो बाह्रघरे नै भन्छन् यसलाई, खालबाडी।
खालबाडी।
बाह्रघरे चाहिँ यहीँ सिमानाबाट अलिकति तलतिरबाट उता हो, यहाँ यता चाहिँ हाम्रो खालबाडी नै भन्छ।
कुन नगरपालिका कि के हो यो?
यो 2 नम्बर भन्थे पहिले होइन, अहिले 7 नम्बर वार्ड भएको छ।
यो बिर्तामोड 7 नम्बर पऱ्यो।
न बिर्तामोड 7। हजुर। अनि
आज चाहिँ खास गरी तपाईँले अथवा तपाईँको परिवारले मजाले मरिच लाउनु भएको रहेछ भनेर चाहिँ आज मरिच विषयमा जोड्यौँ भनेर।
हजुर।
कति बोट जति छन् हौ आमा मरिच यहाँ?
मरिच त हाम्रो यहाँ लगभग 200 बोटबाट पनि बढी नै छ होला। 400 चाहिँ सुपारी हो, त्यसमा सुपारी हो।
400 बोट चाहिँ सुपारी हो।
अब यो 400मा अब अलिअलि 300 लगभगमा छ होला। अब अरू अलिक धेरै यो पुरानो पनि हुँदै गयो अहिले त।
झन्डै झन्डै 300 बोट मरिच छ भन्न मिल्यो।
छ 300 बोट मरिच। अहिले यहाँ हेर्नु न, आँपमा पनि लगाएको छ, आँप पनि लगाइरहेछौँ यहीँ भित्रभित्र।
ए यो
यो आँप हो, यो चाहिँ आँप हो,
ए यो चाहिँ आँप रहेछ।
यो चाहिँ आँप हो।
हजुर।
यो सुरिलो भएको चाहिँ मरिच हो।
अनि यो मरिच लाउन थाल्नु भएको कति वर्ष भयो आमा?
आँपमा पनि हुँदो रहेछ। मरिच लगाएको चाहिँ हामीहरूले 12-15 वर्षै भयो होला।
ए हजुर।
यो सुपारीको भन्दा पनि मरिचकै राम्रो आम्दानी हुँदो रहेछ। यो हेर्नु त, यो चाहिँ आँपमा हो है।
ए जस्तो ए अँ यो आँपमा रहेछ।
यो आँपमा छ, यो हुँदो रहेछ, तर अलिकति यो आँप र मरिच गर्दा अलिक बाक्लो भइरहेछ कि।
आँपमा पनि मजाले हुँदो रहेछ नि। ए
पछि रोप्यौँ, यो आँप रोपेको चाहिँ हामीहरूले 100 झाङ जस्तो आँप रोपिरहेछौँ यहाँ भित्रभित्र।
ए यो सुपारीभित्रै आँप पनि छ।
आँप पनि छ त, यहाँ हेर्नु त, यो आँप हो, ऊ त्यो आँप हो।
आँप रहेछ।
यी यतापट्टि यी साना कुनै कुनै साना पनि बोट छन्।
हो हो।
सुपारीमा भन्दा पनि टिप्न सजिलो चाहिँ आँपमा हुँदो रहेछ। किनभने
किन आँपमा चाहिँ चढ्न सजिलो कि कसो हो आमा?
यो आँपमा चाहिँ कस्तो हुँदो रहेछ भने, अब यो आँपको बोट भयो नि, यो यसलाई देखाउँ न।
जस्तो यो आँपको बोट भयो।
यो आँपको बोट भयो नि, अब यसका हाँगा हुन्छन् होइन, यो हाँगामा चाहिँ त्यो भर्याङ लाउनु पर्छ नि त।
हो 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 हो।
भर्याङ लाउँदाखेरि यहाँ ठ्याक्क अडिन्छ राम्रो गरी, सजिलो गरी।
ए
अनि यो मरिचमा चाहिँ त्यो लाउँदाखेरि तलदेखि बाँध्दै बाँध्दै माथि नै पुग्नुपर्छ।
सुपारीमा चाहिँ।
सुपारीमा चाहिँ माथि नै पुग्नु पर्यो।
ए
कोही बेला लडिन्छ कि भन्ने पनि डर, साह्रो टिप्नै चाहिँ गाह्रो यसलाई नि सबैभन्दा।
त्यो विषयमा पनि अहिले हामी बिस्तारै बोल्दै जाउँला।
हजुर।
अहिले चाहिँ अघि पनि मैले अलिकति कति वर्ष भयो मरिच लाउन थालेको भन्दै थिएँ।
कति वर्ष भयो भन्दा पनि यो लगाएको 4 वर्ष 5 वर्षमा चाहिँ मजाले फल्दो रहेछ।
ए अँ
लगाएको चाहिँ पहिले बिरुवा लगाउँदा हामीहरूले यो सुपारी फल्न जब थाल्छ नि, माथि जब झुप्पा लाग्छ, अब त्यस्तो हामीले त्यहाँ तल पनि लगाइरहेछौँ, उँधोको बारी पनि हो हाम्रो।
हो हो। ए हजुर हजुर
त्यो बारीमा पनि अब जब त्यो मोटाएर अलिक यत्रो यत्रो भएर जब झुप्पा माथि छोडेपछि अनि रोप्नु पर्दो रहेछ यो मरिच।
हजुर। मरिच रोप्ने तरिका के रहेछ आमा? तपाईँहरूले कसरी लाउनु भयो?
यो मरिच चाहिँ हामीहरूले कसरी लायौँ भने यो सुपारीकै फेदैमा मरिच लाउनु हुँदो रहेनछ कि।
ए के गर्नु पर्दो रहेछ?
अनि अलि यहाँ यस्तो यस्तोबाट 4 ठाउँ 5 ठाउँबाट रोपिदिएपछि यसको जरा चाहिँ यहाँ होस्, अनि त्यहाँबाट चाहिँ यस्तो भएर जाँदो रहेछ यसमा।
ए ए
अब त्यही फेदैमा रोप्यो भने त्यसले धेरै मलजल तान्न सक्दो रहेनछ।
अहिले चाहिँ त्यो ज्ञान पाइयो।
अहिले त ज्ञान पाइयो। अब
पहिला चाहिँ अलिक फेदैमा रोपिएछ है क्या हो
यो चाहिँ आँपको रुख हो। अब यो आँपलाई चाहिँ हामीहरूले पछि यो मरिचमा लगाउँदा लगाउँदा सिक्यौँ होइन, यो आँपमा पनि पो हुन्छ होला भनेर 2-4वटामा लगाएको थियो।
यो आँप? हो हो।
यहाँ वरैदेखिका अनि यस्तो चढेर गयो भने गोड्न चाहिँ यसलाई गोडमेल सबै गर्नुहुन्छ। अब थाल्नु बेला भइरहेछ।
जस्तो लाउने तरिका चाहिँ के रहेछ?
हजुर।
यो आँपमा चाहिँ अनि अब यसरी लाउँदा यो आँपमा झन् साह्रो राम्रो आउँदो रहेछ, किनभने नि यो मरिच अलिक बुढो हुँदै गएपछि यो आँप त जतिसुकै गर्दा नि मोटाउँदै मोटाउँदै नै जान्छ नि त आँपको रुख त।
हजुर। हो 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 हो।
यो चाहिँ पछि गएर टुप्पा भाँचिने ओर्ने हुन्छ, आँप चाहिँ भाँचिँदो रहेनछ।
जस्तो अब अलिकति सुरुमै जाउँ, किनभने अघि भन्नुभयो अलिक छेउमै लाएर चाहिँ खतम गरेछ, अलिक पर लाएको भए राम्रो हुने रहेछ भन्नुभयो।
हजुर।
लाउने त्यो के रोप्ने हो आमा? यसको बिउ हुन्छ कि?
यसको चाहिँ कस्तो हुँदो रहेछ भने यो चाहिँ पान हो कि यस्तै बिरुवा छन् हुन्छन्, यो अलिक पर पर कता कता छन्।
जाउँ न, त्यतै जाउँ न, हेर्दै गरौँ न, केही छैन।
यहाँ हेर्नु न, अब यसैलाई हेरौँ, यसैलाई हेरौँ। यो मरिचको बिरुवा भयो, यो मरिचको बिरुवा भयो।
अँ ए हजुर
यो मरिचको बिरुवालाई चाहिँ हामीले चाहिँ कसो गर्यौँ भने यस्तो लहरा, यो लहरा भयो नि त, यो लहरालाई यहाँनिर यो जरा हालिरहेछ अनि यहाँनिर चटक्क काट्यो यहाँनिर, अनि त्यहाँबाट यसलाई यति चाहिँ गाडेर यसलाई उँभो लगाइदियो।
हजुर। हो हो। ए काटो। ए भनेपछि एक दुई आँखा चाहिँ गाड्नु पर्यो।
अनि यहाँनिरबाट सुठुनीको लहरै ट्याक्कै।
ए रोप्ने विधि पनि सुठुनीकै पारा हो कि क्या हो?
अनि त्यसो पारा, अनि यसले चाहिँ जरा टेक्दै टेक्दै माथि चढ्दो रहेछ। त्यो पुरै टुप्पो मात्रै अलिकति गर्दा चाहिँ अलिक बाँच्दैन, अलिकति जरा पलाएको छिप्पिएको चाहिँ चाहियो, दुई आँखा छोपेर अनि उँभो चढाइदिएपछि राम्ररी जाँदो।
हो। ए मल चाहिँ, मल बिउ के के के?
मल त हामीहरूले यहाँ त त्यो भनौँ न त्यो अर्ग्यानिक के जति मल लगायौँ, कम्पोस्ट मलहरू लगायौँ, एकदम गोबरै मात्रै।
हजुर। ए गोबर, घरकै मल भनौँ न।
पहिले पहिले लायौँ, अहिले त अब यी यतै उतै छरछर पार्दै यी बाख्रा साख्रा यसरी बाँधोहरू अलिअलि हुन्छ, त्यसै गर्ने गरेको छ। यसलाई चाहिँ
बिरुवामा त्यो तपाईँहरूले डाक्ला रोपिसकेपछि रोगसोग पनि केही लाग्दो रहेछ उम्रिएर अलिक ठुलो भएपछि?
केही रोग लाग्दो रहेनछ, यसलाई रोग केही पनि लाग्दैन।
ए
यसको सबै कुरा चाहिँ राम्रो छ। यसको सुपारी खेती गर्न सबै कुरा राम्रो छ।
हजुर।
यसलाई ए सुपारी मरिच खेती गर्न सजिलो।
सुपारी मरिच खेती गर्न।
यो रोपेपछि यसलाई दबाई हान्ने, मल त फेदामा त लगाइहालिन्छ।
हो
पानी एकचोटि बर्खामा एकचोटि लाउँछौँ, चैत फागुन चैततिर।
एकदम। ए भनेपछि अलिक सुक्खा भएपछि चाहिँ पानी लाउनु पर्यो।
त्यो पानी लगाइदिएपछि अब यो फलेको फल छ नि, यो फलेको फललाई त्यो पानी सरर एकचोटि लगाइदिएपछि त्यो दानो सानो हुन्थ्यो भने अलिक ठुलो हुँदो रहेछ।
हजुर। ए अलि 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 मजाले राम्रो हुने रहेछ।
यसको ढेँडी यो, यसको यो ढेँडी भयो नि, यो यसका अलिक ठुल्ठुला हुन्छन् दाना, यसका दाना ठुला हुन्छन्।
ए अँ। यो ठ्याक्कै रोपेको कति वर्ष पछाडि चाहिँ फल्न सुरु गर्दो रहेछ?
यो रोपेको त्यही त अघि मैले अघि भन्दाखेरि के भने मैले 3 वर्ष 4 वर्ष भने होइन, 3 वर्षसम्म चाहिँ यो चढ्नै लाग्छ यसलाई।
हो।
अब यहाँ रोपेको छ भने यसले चढ्दै पनि त यहाँ पुग्नु पर्यो, अलि माथितिर गएपछि दुई चार दाना लाग्छ, अलि माथि जति उँभो गयो नि उति यो फल्छ क्या, फल्न चाहिँ यो
ए परो। ए भनेपछि जति माथि गयो त्यति राम्रो फल्दै जान्छ।
त्यति राम्रो फल्छ। अनि हुन चाहिँ पारिलो छ भने त्यो हुन्छ नि के के यत्र यत्र मुड्का जस्ता गाडेर त्यस्तोमा लगाउँछु भन्दा त्यो पिल्लरहरूमा चाहिँ यो हुँदैन है।
हजुर। हो।
किनभने यसको नि यी यहाँ हेर्नु, यी यसरी यसको यी ठाउँ ठाउँमा यी यसरी जराले पक्रेको छ यसलाई।
ए अँ। ए भनेपछि यसले समाउनु पर्यो।
हरियै चिज चाहियो यसलाई, हरियो रुख चाहियो।
ए भनेपछि त्यो सिमेन्टको मुड्का गाडेर हुँदैन।
ए सुकेकोमा यो सप्रिँदैन, हुँदैन। कसै कसैले त्यसो भने के सिमेन्टको मुड्का गाडेर पनि हुन्थ्यो होला हौ यो लगाउँदा यस्ता सुपारीमा भन्दा भने।
हजुर हजुर।
अब यो आँप हो नि त, यहाँ हेर्नुहोस् है, यो आँप हो नि त।
अँ यो आँप हो, यो हो,
अब यो आँपमा कति मजाले बिरेर ट्याप्प भएर गइरहेछ।
आफै माथि पुगेको छ। अँ
यो सानो भकालो। अब यो चाहिँ हामीले आँपमा चाहिँ किन लगाएको भने नि, यो मरिच अल्गो अल्गो भएपछि टिप्न पनि सकिँदैन होला होइन।
हजुर। सकिँदैन होला।
अनि यो आँप धेरै यो सुपारी जस्तो जाँदैन।
एकदम।
अब यहाँनिर यो भाँचिएको अलिकति टुप्पो नभएको छ नि, हेर्नु कति मजाले फलिरहेछ।
अँ यहाँ अलिकति भाँचिएको छ। हो हो।
अनि अब सुपारी लड्दै गयो भने नि यो आँपमा हुन्छ। अनि होचो होचो छ नि त यो आँपको रुख चाहिँ, यसलाई ठिक्कको भर्याङ लाएर टिप्छु है भन्दा पनि भयो, सजिलो पनि भयो।
भयो, सजिलो पनि भयो,
सुपारीमा त माथि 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 पुग्छ। अनि त्यसलाई त त्यो टिपेको बेला बुवाले के गर्नुहुन्छ भने यो त्यो उसमा गएको त्यो पान हो, हेर्नु कति माथि पुगिरहेछ पान।
निकै माथि पुगेछ।
पानको पनि हो, पान पनि छ यसमा, यसमा छ, यसमा छ, त्यसमा छ।
पान पनि लाउनु भएको रहेछ नि? ए झन्डै पानको र मरिचको बोट नचिन्ने पो रहेछ त।
यो सुपारीको भन्दा हामीहरूलाई यो मरिचको चाहिँ आम्दानी राम्रो छ।
मरिचकै कुरा गर्दाखेरि नि आमा, यो कुन महिनामा फुल्न सुरु गर्छ र अनि फल्न थाल्छ?
हजुर, यो अब भदौदेखि यो फुल्न सुरु गर्छ।
हजुर।
अस्ति साउन भदौदेखि सुरु गर्छ। अनि त्यहाँदेखिको यसको सुरुवात हुन्छ। अब अलि राम्रो लट्टै मजाले फल्ने छ भने भररै त्यसका फुल छोडिहाल्छ।
ए हजुर।
अहिलेका साल मजाले फलेको छ भने आगोमा अलिक कम्ती फल्छ त्यो बोटमा चाहिँ।
ए भनेपछि एक वर्ष अलि बेसी फल्छ, एक वर्ष अलिक कम फल्छ।
त्यस्तो एक वर्ष चाहिँ मजाले फलेको छ भने अर्को वर्ष अब त्यसमा अलिक कम्ती फल्छ भन्नुपर्छ। अनि त्यस्तो हुन्छ। यसको खेती गर्न सबै कुरा राम्रो। यसलाई हामीहरूले पहिले पहिले कति दुःख गऱ्यौँ भने उसिन्यौँ पहिले यसको कोसा।
हजुर
हजुर सोध्न चाहिँ सोध्नु होइन, मैले र पनि भनिहालेको।
हो, होइन ठिक छ एकदम। हो,
उसिन्यौँ पहिले यसको कोसा, अनि रास लायौँ, खेताला बोलाएर, अनि त्यसलाई मार्दा मार्दै भन्नुहुन्छ हात सबै काला बर हरेक किसिम के के गऱ्यौँ गऱ्यौँ। यसलाई दाना निकाल्नु पऱ्यो नि त, दाना निकाल्नु पऱ्यो नि त, त्यसको छुट्याउनु पऱ्यो नि त योबाट।
त्यो चाहिँ नजानेर रहेछ क्या हो। अँ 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 अँ
अनि पछि चाहिँ अब के यसो आइडिया अलिअलि लाउँदै लाउँदै जाँदाखेरि यसलाई हामीहरूले काँचै मार्न थाल्यौँ। यसलाई नि काँचै मराक मुरुक बोरामा हालेर चाहिँ दुई चारजना केटाहरूलाई चाहिँ यसो कचाकुचु कुल्चिने जस्तो बर्रै झर्दो रहेछ, त्यो काँचै चाहिँ झर्दो रहेछ।
ए
यो
त्यो सुरु सुरुमा ज्ञान भएन।
ज्ञान भएन, उसिन्यौँ पहिले कोसै उसिन्यौँ र घोप्ट्याएर त्यसलाई पानी छरेर दुःख धेरै गऱ्यौँ।
हो।
अनि अहिले चाहिँ काँचै उसिन्छौँ, ए काँचै मार्छौँ।
ए जस्तो अहिले अघि भन्नुभयो भदौमा कहिले मजाले फुल्छ भन्नुभयो, यो ठ्याक्कै यसको पाक्ने सिजन चाहिँ कुन बेला हो?
अनि पोको बनायौँ। हजुर, पाक्ने चाहिँ सिजन अब यो फागुनभरि चैत लागालागीदेखि सुरु गरिन्छ यसलाई।
हजुर
हामी त वैशाख 15 पनि पुर्याउँछौँ, किनभने यो टिप्दै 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 जाँदाखेरि वैशाख 15सम्म बुवालाई एक महिना ठ्याक्कै लाग्छ,
पोहोरको हो, एक महिनामा चाहिँ टिपिसक्नुहुन्छ।
टिपिसकिन्छ। 2-2.5 भनौँ 3 मनसम्म फल्छ।
यो सुकेको 3 मन कि काँचो 3?
सुकेको।
सुकेको भनेपछि काँचोमा त निकै हुन्छ।
काँचो त कति हुन्छ हुन्छ थाहा हुँदैन, अब काँचो जोखिँदैन।
यो कति किलो काँचो बराबर कति 1 किलो हुन्छ?
त्यो चाहिँ काँचोको अरूले भनेको सुन्दाखेरि चाहिँ 5 किलो 6 किलो काँचोको सुक्ता 1 किलो हुन्छ भन्छन् कि, हामीले अनुमान गरेका छैन, किनभने काँचो बेचिँदैन पनि।
आफूले चाहिँ त्यसो गरेको छैन।
अब यहाँ
3 मन भनेको त 120 किलो,
3 मन भनेको त 100 किलो होइन, अझै बढी भयो।
100 किलोको
3 मन भनेको त 2.5 मनको, ए हो हजुर हो, 3 मन निकालिन्छ।
80 किलोको 2 मन भयो, 120 किलो चाहिँ निकालिन्छ।
कहाँ यस्तो हुन्छ नि त, कोही वर्ष राम्रो फल्यो भने 4 मनै पनि फल्छ, कोही वर्ष अलिकति कम्ती फल्छ होइन।
हो, तर पनि सरदर 3 नै राखौँ।
3 नै राखौँ, 1 क्विन्टल चाहिँ बराबर राखौँ न। त्यसरी
यो के छ आमा यसको बजारको मूल्य पनि?
बजारको मूल्य चाहिँ कस्तो हुँदो रहेछ भने अब इन्डियातिर कताबाट कहिले आयो भने अलिक कम्ती हुँदो रहेछ।
ए अँ
अब अहिले चाहिँ हामीहरूले यहाँ 87मा लगेर बेचेको, यसपालि चाहिँ हामीहरूले 87मा बेचेको, 14 कि खोइ कसरी 13-14 कसरी बेच्नुभयो
हजुर, 100को 1300-1400 किलोको।
किलोको।
अँ
त्यसरी बेच्यौँ, नभए घरैमा त 1000ले 12ले पनि पोहोर चाहिँ बेचेको। अहिले चाहिँ राम्रो भाउ पायौँ भनौँ न, यसको 1 किलोको त्यति।
नपाउँदा पनि 1200 पाइयो भने
नपाउँदा पनि 1200 चाहिँ एकदम।
यसलाई वर्षभरिको खर्च जोड्दा कति आउँछ होला यसलाई लगानी?
यसको त्यस्तो खासै खर्च त यसमा के छ र, दबाई हान्दैनौँ यसलाई, दबाई हान्ने गरेको छैन।
ए
यो एकदम अर्ग्यानिक, यो एकदम सबैभन्दा अहिले चियाहरू त्यस्तो चिनीहरू सबैभन्दा नि शुद्ध चाहिँ यो रहेछ क्या, यो मरिच रहेछ क्या, केही पनि हालेको छैन यसलाई।
उही घराइसी मल, यस बजारे मल हालिँदैन। ए
त्यस्तो स्वास्थ्यलाई हानिकार गर्ने चाहिँ केही पनि छैन। गोबर मल लाइन्छ होइन, पानी लाइन्छ आफैले। अब यो सबै यो बुवाले जम्मै लहरा काटेर छलक्कै पार्नुहुन्छ र अनि पानी लगाइदिनुहुन्छ।
ए गोडमेल पनि गर्नुपर्छ बेला बेला।
गोडमेल चाहिँ किनभने घारीघुरी हुन्छ कि, त्यो राख्नु पनि हुँदैन नि त घारीघुरी।
हो, खर्च भन्दा पनि यसो बेला बेला आफू खट्नु चाहिँ पर्यो।
आफू खट्न चाहिँ के हो भने मान्छे लगाउँ भने यहाँ गाह्रो छ, 2000 रुपियाँ गोटा पनि भन्न, किन रुखमा चढ्नु पर्यो नि त।
हो, अँ अँ पर्यो,
केही कथम लडिहाल्यो भने त्यसलाई बाँचुन्जेल पाल्नु पर्यो।
पाल्नु पर्यो।
यहाँ सुन्नु है, त्यो चाहिँ गाह्रो छ, यो टिप्न चाहिँ गाह्रो जति यो केही छैन।
हो
अनि त्यहाँदेखि आफै बरु चढे, आफैले चाहिँ एउटा भर्याङ लाएर यहाँ बाँधो त्यहाँ बाँधो त्यहाँ बाँधो, टेक्ने दह्रो बनाएर वर्षै पछि भर्याङ बनाउँदा बनाउँदा एउटा आलमनको किन्न पनि खोज्नु भयो, 15-20 हजार कति पर्दो रहेछ, त्यो किन्न पनि खोज्नु भयो।
हो, हजुर
खोइ त्यहाँ वडाबाट पनि दिने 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 भएन, फेरि त्यत्तिकै थुप्रो पो पर्दो रहेछ हौ, म आफैबाट दिउँ भने वडा अध्यक्षले।
हजुर।
अनि भरे त्यति साह्रो पनि होइन है, म त एउटा पुरस्कार जस्तो दिनुहुन्छ भनेर चाहिँ मैले भन्न खोजेको थियो, भन्नुभयो बुवाले।
हजुर हजुर।
नभए त त्यस्तो त म त्यो आफ्नै गोजीबाट दिने गरी त म चाहिँदैन, बरु म आफै यसो उसो गर्छु भन्नुभयो। नभए त्यो हुँदा चाहिँ सजिलो हुँदो रहेछ हेर्दा।
सिँढी आल्मुनियमको सिँढी हुँदा चाहिँ टिप्न सजिलो, मकाएर पनि गएन।
त्यो हुँदा चाहिँ सजिलो। हजुर, गएन, थपक्क थन्क्यायो, चाहिएको बेला निकाल।
हो हो।
अहिले चाहिँ बाँसको बनाउँछौँ कि, बाँसको बनाएर त्यो ठाउँ ठाउँ बाँध्दै बाँध्दै माथि लान्छौँ।
ए हजुर
अनि त्यसैले चलाउँदैछौँ अहिलेसम्म चाहिँ सर हामीहरूले यसै गर्ने गरेको छ। यसको खेती सबैभन्दा गाह्रो, टिप्नै गाह्रो यसलाई।
हजुर।
अब बुवा 65 वर्ष 70 लगभग पुग्न आँट्नुभयो, पुग्नुभयो, 70 पुग्नुभयो अस्ति यो नानी उता 70 वर्ष अस्ति भदौदेखि लाग्नुभयो, अझै टिप्दै हुनुहुन्छ।
70 वर्षको उमेरमा पनि टिप्दै हुनुहुन्छ। हजुर।
तर सानो चेडाको हुनुहुन्छ, छोराहरूलाई पनि चढाउनु हुन्न माथि, किनभने लड्यो भने भन्नुहुन्छ।
आफै चढ्नुहुन्छ।
अनि फेरि अलिक मोटा छन् छोराहरू, अलिक मोटा घाटा, अनि जान्दैनन् नि त रुख चढ्नु।
हो हो हो
अनि सिपालु मान्छेले मात्रै गर्नुपर्छ यो काम भन्नुहुन्छ। अनि ठ्याप्प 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 बाँध्दै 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 माथि चढ्नुहुन्छ। अनि नसकेकालाई माथि उँभो गएको छ नि सोरेर उँधै झारिदिएपछि त्यसलाई लहराबाट यसो टिपोहरू नसकेको छोडिदियो, गर्ने गरेका छौँ।
हो। त्यस्तो रोग केही लागेको छैन भन्नुभयो मरिचलाई।
मरिचलाई खै अहिलेसम्म चाहिँ रोगैले चाहिँ यो मर्दो रहेनछ होइन।
हजुर हजुर। त
पानी जम्ने ठाउँमा हुँदैन यो पानी।
ए कस्तो ठाउँ चाहिने रहेछ यसो अनुमान लाउँदा?
अब यसलाई ठाउँ चाहिँ नि एकदम डाँडो डाँडो परेको, धेरै डाँडोमा सुक्खामा पनि हुँदैन यो।
हजुर। ए
भनौँ न यस्तै जमिनमा चाहिँ हुँदो रहेछ। एक साल हाम्रो यहाँ के भयो भने यहाँ छिमेकीले यतापट्टि पानी जान दिएन, वरिपरि आएको पानी यहीँ जमो, उता उनीहरूले बन्द गरिदिएपछि त्यही भएर यो हामीले अहिले पुइनी सुइनी पनि पुरिदियौँ।
यी जम हो, यी जम हो। हो।
अब आएको पानी हाम्रो मरिच खेती छ सबै डुबिहाल्छ, अनि उताबाट घुमाएर लैजाऊ लान्छौ भने।
ए डुबिहाल्छ भनेपछि अलि उच्चा उच्चै जमिन चाहिने रहेछ।
यहाँ चाहिँ अब भइरहेछ हाम्रो चाहिँ। यहाँबाट चाहिँ अब यहाँ त्यहाँबाट एक ठाउँ, त्यहाँबाट घर अगाडिबाट एक ठाउँ हामीहरूले यत्रो यत्रो यो बाटो बनाउँदैखेरि उहाँसँग अलिकति सम्पर्क गरेर बरु हामी पैसै हाल्छौँ भनेर त्यो पिच गरेको बेला यत्र यता हामी पाइप राखिरहेछौँ।
हो। ए
यहाँ भएको पानी चाहिँ अब यहाँ नाला बनाएको छ, सट्टै जान्छ, त्यो बाटोबाट छिरेर खोलामा जान्छ, त्यहाँबाट पनि आँगनबाट पनि।
सट्टै जा हो, यो
अनि त्यति भएपछि यहाँ जम्दैन नि त पानी।
जम्दैन।
त्यो छ।
अब मरिच मात्रै होइन, मरिचलाई बेर्दै बेर्दै सुपारी पनि माथि नै पुगेको छ, सुपारी पनि फल्नै थालेको छ।
सुपारी माथि
अब
सुपारी त अब सुपारीको त त्यति आम्दानी घट्दै गयो होइन।
अहिले चाहिँ पोहोरको साल कति सुपारी बेच्नु हो?
पहिले हामीहरूले 90,000मा सुपारी बेच्यौँ एक साल, एक साल 90मा बेच्यौँ, एक साल 80मा।
ए हजुर।
अब त्यो भाउ अनुसारको हुन्छ सुपारी होइन।
ओ हो हो।
अनि त्यो भाउ अनुसारको हुँदाखेरि 90मा 80मा त्यस्तै बेच्यौँ। अहिले त अब त्यति व्यापारी पनि आएका छैनन्। अस्ति नै एउटा ल्याएर 20,000 बैना दिएर गइरहेछ। अब त्यो यो सुपारी कति आउँछ बिचराको भन्दैछौँ यहाँ।
यसमा किन सुपारी अलि बुढा भयो कि के?
बैना चाहिँ बुढा भयो नि धेरै।
कति वर्ष अगाडिका सुपारी हो नि?
अनि भन्नुहुन्छ हामी 41 सालमा आएर 2-4 वर्ष यसो खेतीपाती गऱ्यौँ कि, त्यो पछाडि यो खेतीले पनि नहुने रहेछ भनेर अब थोरै थोरै अब जग्गा जमिन धेरै 2-4 बिघा छैन हाम्रो।
हजुर।
अनि के गर्दाखेरि अलिकति अब भएकै कुरो भन्दा त के भयो होइन।
हो हो, एकदमै एकदमै।
अनि यो थोरै जग्गामा त अलिकति आम्दानी हुने नि लगाउँ भनेर अनि सुपारी रोप्यो। सुपारी रोपेपछि पछि पछि यो कहाँबाट कसरी बुवाले यहाँ तलतिर यहाँ भिनाजुले ल्याएर एक दुई झाङमा रोप्नु भएछ। अनि त्यहाँ रोप्दाखेरि अनि जोस जाँगर आएर कता कता खोज्दै ल्याउँदै गरेर यो जगाउनु भएको चाहिँ बुवाले त्यसरी हो, काहीँ कृषिबाट कतैबाट ल्याएर होइन यो।
हो। अहिले चाहिँ अब सुपारीले भन्दा पनि मरिचले नि अलिअलि आम्दानी दिँदैछ।
मरिचको त हाम्रो भनौँ न अब 1500 हुँदाखेरि कति हुन्छ, 1500ले जोड्दाखेरि अब त्यही अनुसारको अढाई 3 चाहिँ हुन्छ मरिच मन, त्यति चाहिँ हुन्छ।
हुन्छ।
हुन्छ। यतिमा भनौँ न कति छ भने नि यहाँ जमिन, यो मरिच भएको जमिन हाम्रो 6 कट्ठा 7 कट्ठा त्यस्तै होला।
हजुर। 6-7।
अथवा यो चाहिँ अहिले हाम्रो के भयो भने यो घर छ नि, यो घरमा पुरै मरिच थियो।
हजुर हजुर। ए
अहिले यो जम्मै छोराहरूले काटे लडाएर त्यो घर चाहिँ अहिले भर्खर बनाएको।
घर बनियो हो। ए
अनि त्यता चाहिँ अहिले घट्यो होइन,
चाहे जे भए पनि वर्षमा 100-120 किलो मरिच बेचिँदैछ।
बेचिन्छ। अनि त्यसमा अलिअलि मरिचको गर्दा हामीलाई भनौँ न खर्च पुग्छ हामी बुढाबुढीलाई, अरू लाखा पाखा लागे पनि
लाखा पाखा घरमा आमा बुवालाई पुग्ने खर्च मरिचले निकाल्छ।
पुग्ने खर्च त्यसै भन्छ क्या भाइले, त्यसै भन्छ। अनि भाइ पनि उता विदेशतिरै छ, अस्ट्रेलियातिर गइरहेछ कान्छो छोरो, अरू आफ्ना आफ्ना उसमा छन् व्यवहारमा।
जे होस् 1-1.5 लाख रुपियाँ मरिचले दिँदैछ,
दिँदैछ दिँदै, 1-1.5 लाख होइन नि सर, यो मरिच र यो सुपारी गर्दा त हाम्रो 2 लाख रुपियाँ त राम्रो हुन्छ वर्षको।
अझै दिँदैछ वर्षमा। 2 लाख रुपियाँमा 15-20 हजार यसलाई खर्च लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन भन्दा के चाहिँ लाग्छ भने नि, त्यो मान्छे लगाउनु हो भने चाहिँ त्यो दिनको 2000 रुपियाँ 1500 रुपियाँ चाहिँ त्यसै पनि त्यसलाई दिनुपर्छ।
लाग्दैन नि, धेरै लाग्छ पर्छ।
आफैले गर्दा चाहिँ आफ्नो हिसाब चाहिँ हुँदैन होइन, दुःख चाहिँ भयो त्यति हो।
हो,
अनि यहाँ पत्र भिनाजुले पोरपरा टिप्न नसकेर अलिअलि लगाउनु भइरहेछ, टिप्न नसकेर मान्छे लाग्यो, अध्याइ दिनु पर्यो अरे, आधी अध्या दिँदा मात्रै टिप्ने भयो भन्नुहुन्थ्यो।
आधी नै गयो। भनेपछि खेतीपातीमा आफूले खट्न सकिएन भने फाइदा हुँदैन।
आफूले खट्न चाहिँ पर्छ। अनि त्यो उसिन्नु सुकाउनु उठाउनु भने त त्यो आफ्नो यो काम हो होइन, आफ्नो काम हो, त्यसको हिसाब किताब गरिँदैन।
हो हो हो, होइन त्यो त धान मकै सुकाउन उठाउन पनि त गरिन्थ्यो।
अनि होइन अब धान मकैमा अर्कै खालको खर्च हुन्छ होइन, ट्र्याक्टर लाउनु पर्यो, मल अनि खेताला किन्नु पर्यो, हो कि होइन त भन्नु।
हो हो, एकदमै एकदमै एकदम।
अनि त्यो हुन्छ। अनि यो चाहिँ यो मरिचलाई चाहिँ सेपिलो पनि भन्दो रहेछ क्या, मरिचले फल्न आँट्यो भने चाहिँ नि सेपिलो भन्दो रहेनछ, बरु सुपारीलाई अलिकति सेप हुँदो रहेछ।
हजुर।
अब ऊ त्यो यहाँ पनि लगाउन मन गर्दै हुनुहुन्छ, म चाहिँ नलगाउँ।
ए
अब नयाँ सुपारी लगाएको छ नि त, यताबाट राम्रो देखिन्छ हौ यो मरिच त।
यो नयाँ सुपारीमा? ए हजुर हजुर,
अनि
त्यहाँ पनि लाउने चाहिँ कुरो गर्दै हुनुहुन्छ।
अब 2 वर्ष पछाडि भन्दै हुनुहुन्छ, म चाहिँ नलगाउँ भन्दैछु यतातिर।
ए यसमा चाहिँ तपाईँले चाहिँ किन नलगाउने भन्ने कुरो गर्नु हो?
अब नि यस्तो हुन्छ, अब आफू बुढेसकाल हुँदै जान्छ, सकिँदैन टिप्न।
सकिँदैन भन्ने कुरामा
यो त अब एकदम टिप्न पर्फेक्ट भएको मान्छे चाहिन्छ, छोराछोरीले यो गर्दैनन् यस्तो काम, उनीहरू कता गएर व्यापार गर्छन् के गर्छन् होइन।
चाहियो। हो,
अनि त्यसमा अब डाँडो चाहिँ यो त्योभन्दा यो अलिक डाँडो बनाइरहेछ।
अझै हो रहेछ।
यो पुर्यौँ नि त हामीले 30-35 ट्र्याक्टर माटो हालेर पहिले धान सान रोप्थ्यौँ, अनि यो धान रोप्नलाई अलिक गाह्रो भयो, बिचमा दुईतिर अरूको छ, अनि त्यही भनेर अनि त्यसो गरेर
ए जे होस्, अब 10-12 वर्ष अगाडिदेखि मरिच छन्, अब सुपारीले अलिक कम दिए पनि मरिचले दिँदैछ, गर्न सकियो भने चाहिँ हुन्छ।
मरिचले दिँदैछ।
अब बुढेसकाल लाग्दैछ विशेष चाहिँ
बुढेसकाल लाग्दैछ, कतिखेर बिरामी हुन्छ के हुन्छ, सन्छ बिसन्छ होइन, आफूलाई मान्छेको जिन्दगी हो।
मान्छेको जिन्दगी हो,
अनि अब गर्न सक्दा चाहिँ मरिचले जस्तो आम्दानी केहीले पनि दिँदो रहेनछ, दिँदैन।
दिँदैन रहेछ। 7 कट्ठामा 1-1.5 लाख 2 लाखको धान त फल्दैन,
के को फल्नु नि।
तर मरिचले दिइराखेको छ।
अब यो सुपारी नयाँ सुपारी भयो नि, सुपारीले पनि यसले पनि फल्न थालेपछि 1-1.5 लाख रुपियाँ त यसले पनि लिन्छ।
हो, लिन्छ।
तर पुरानो जब हुँदै गयो नि, अब कुनै बोटमा फल्छन् कुनै बोटमा फल्दैनन्, अलि दाना झर्ने सम्भावना भन्दा पनि त मुसाहरूले त्यसरी खाइदिन्छ, भुइँभरि छाड्छ।
तर पनि ती पुराना बोटले दिनेसम्म त दियो
दियो दियो दियो आमामामा धेरै हाम्रा 7जनाको परिवार पालो अहिलेसम्म सुपारीले पनि पालो।
पालो सुपारीले।
अनि यो मरिचले पाल्न थालेपछि, मरिच लगाएपछि अलिक लहरा लुहुरी भयो होइन, त्यसलाई पनि त्यही भयो होला जस्तो लाग्छ है मलाई चाहिँ।
हो हो, सुपारी हुर्किँदै गए, सुपारी सँगसँगै छोराछोरी हुर्केर लाखापाखा लागे।
लाग्यो नि 5जना,
सुपारी यहीँ छन्, सुपारी रोप्ने हामी यहीँ छौँ होइन।
मेरा 5जना छोराछोरी हुन्, फेरि 3जना छोरा 2 छोरी।
उमेरले कति पुग्नुभयो?
म चाहिँ उमेरले चाहिँ कति पुगेँ भने म 7 61 62 नै लागेँ अस्ति कार्तिकदेखि म।
62 वर्षको पुग्नुभयो। कति सालमा बिहे गरेर बाह्रगोटिकामा आउनुभएको?
हजुर। सालमा त म त भर्खर 16 वर्ष लागेको थियो यहाँ बुवासँग बिहे हुँदा।
याद छ कहाँ हो बिहे गरेको?
थाहा, सबै थाहा छ। 16 वर्षमा बिहे भएको बुवासँग होइन।
हजुर।
बुवा पनि 25 वर्षको हुनुहुन्थ्यो, मभन्दा 7 वर्ष जेठो हुनुहुन्छ बुवा।
ए हजुर।
अनि 25 वर्षमा बिहे भएको, 41 सालमा मेरो दुईवटा नानी उतै जन्मेका र अनि पछि हामी यहाँ दिदी भिनाजु यो पल्लो घर चाहिँ भट्टराईको घर चाहिँ पहिले मलाई बिहे गर्दाखेरि त्यो गौरादह छ नि यता तल, दमकदेखि अलि तल हो, त्यहाँनिर चाहिँ हाम्रो बिहे भएको हो।
ए पुरानो चाहिँ कहाँ थियो तपाईँहरूको? ए दमक तल गौरादा। हो। पहाड कहाँ हो पुर्खाको भन्ने थाहा छ आमा?
थाहा छ नि, यता माइतीपट्टिको चाहिँ छिन्ताङ भन्नुहुन्छ फुलबारी, यता चाहिँ घरपट्टि चाहिँ सङ्खुवासभा।
हजुर। सङ्खुवासभा।
हजुर।
सङ्खुवासभाको मान्छेले छिन्ताङकी केटी ल्यायो भन्नु पर्यो। निस्किन्छौँ हामी, अन्तिम अन्तिम छौँ, हिँड्नु न अगाडि।
हजुर। ल आऊ।
लगभग मरिचका पनि कुरा गऱ्यौँ, सुपारीका कुरा गऱ्यौँ, अन्तिम अन्तिममा छौँ। मैले कति प्राय कुराहरू सोध्न छुटाएँ होला, तपाईँलाई भन्न मन लाग्यो।
मौरी पनि त पालेका छन् त सर हामीहरूले। यहाँ हेर्नु न, मौरीका डोँडा हामीहरूले यहाँ बनाएर यो मौरी पालनै गर्न यस्तो
ए ए ए ए यहाँ घरमै पनि झुन्ड्याउनु भएको रहेछ नि त।
यहाँ हेर्नु, यी डुँड बनाएर गर्नलाई राखेका यी सबै खोपमा राखे।
मौरी पालन पनि सुरु गर्ने विचार गर्नु।
उतापट्टि छ नि त मौरी, आउनु न उता।
यो किन बुढेसकाल लाग्यो पनि भन्दै हुनुहुन्छ, अझै पनि आँट गर्दै हुनुहुन्छ?
यो बुढेसकाल लागे पनि त अब गर्न सक्ने कुरो गर्नुपर्छ नि त। आफूले गर्न सक्ने कुरो त गर्न छोड्नु पनि हुँदैन नि त।
तपाईँ आफै पनि 62 पुग्नुभयो, बुवा पनि लगभग 69-70 पुग्नुभयो,
70 पुग्नुभयो बुवाले, बुवा पुग्नु भयो 70।
तर पनि अझै पनि केही न केही गर्न सक्छु भन्ने लाग्दैछ।
ऊ यसरी मौरी पालेको छ, ऊ त्यहाँ
ए अँ, यहाँ राखेर छ नि। यो के मौरी हो आमा?
यो भत्किसकेको छ। अब यसलाई त सार्ने कुरो गरेर नपार्ने।
मौरीको पनि आफ्ना आफ्ना जात हुन्छन् अरे नि त।
यो खै के मौरी, यो के अरे घर मौरी के भन्छ नि, त्यो एउटा पालेको मौरी हुन्छ नि, त्यो मौरी चाहिँ होइन यो।
हो।
यो जङ्गलकै मौरी आउँछन्, यसरी बस्छन्।
ए
अस्तिका
यो म पनि बेला बेला काट्नुहुन्छ?
हिजो अस्तिका दिन हेरेको, अब यी सबै थिएनन्, फेरि यी हिँड्दै आउँदै गर्छन् क्या।
हजुर। ए
अहिले चाहिँ अनि अस्तिका दिन काटेको अलिअलि रहेछ म।
ए कति निकाल्नुभयो अस्तिका दिन?
अनि यता अस्तिका दिन निकालेको त्यही तति छोराछोरीलाई म विदेश पठाइदिने रहेछ, बट्टामा हालिरहेछु, हालिसकेको छ। उहाँ जान्छन् कि अब 2-4 किलो त होइन, भर्खर आएका हुन् कि 2 किलो 2.5 किलो त्यस्तै चाहिँ छ होला हौ बट्टा।
2-4 किलो निक्लियो? हजुर। जे होस् विदेशमा छोराछोरीलाई पुग्ने भयो।
छोरी बुहारीलाई पठाइदिन पाएँ, अब छोरो जाँदैछ कि।
हुन्छ आमा, अब निकै मिठा कुराकानी भए।
हजुर
मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने भनिदिनु, अनि छुटौँला।
के छ सोध्नु न, अब सोधेको कुरो भनिदियो मैले, त्यही हो, सके पनि होला।
लगभग लगभग सकिए पनि होला।
अब अरू कुरा त के भन्नु र मैले, अब यो मरिचको बारेमा चाहिँ दबाई पानी त्यस्तो केही नै नचाहिने हो होइन।
हजुर।
यसलाई उही भुइँमा चाहिँ गोबर सोबर हालेर हामीहरूले मलजल गरेका छौँ। अब अर्थोक त के छ र, यसको पानहरू लगाइरहेछौँ अलिअलि, मरिच लगाइरहेछौँ अलिअलि, यस्तै हो। कृषि
समग्रमा अघि पनि भन्नुभयो बुवा, हामी दुई बुढाबुढीको खर्च पानी निकाल्दैछ भन्नुभयो।
निकाल्दैछ, यसैले पाल्दैछ भनौँ न हामीहरूलाई, यही मरिचले नै हामीहरूलाई पाल्दैछ।
हो,
अब खेतीपाती साह्रै गरेको पनि छैन, अन्त अन्त पनि हामी त्यो दुःख धेरै भयो क्या, खेतीपाती धानमा दुःख धेरै भयो खेतीपाती गर्न।
धेर दुःख गरियो, अब चाहिँ सकिँदैन।
अब सकिँदैन, अब नसकिने पनि हो र नगर्ने पनि हो। अब यस्तै हो, अब यो सके यही मरिच सरिच गर्ने हो।
हुन्छ आमा, निकै राम्रो कुराकानी भयो।
धेरै हवस्
समय र संवादका लागि तपाईँलाई तपाईँकै घर आँगनबाट बिदा माग्नुपर्ने बेला भएको छ।
हवस्, तपाईँलाई यो लिइदिनु भयो यसमा होइन, यो के हाम्रो यो मरिचको बारेमा अलिकति सबैतिर अब देखाइदिन खोज्नुभयो।
धन्यवाद तपाईँलाई। हजुर,
यसको बारेमा अलिकति हामीहरूलाई यो कृषिबाट आउनुभएको कि कहाँबाट आउनुभएको सर थाहा भएन।
हामी चाहिँ खासमा चाहिँ यसरी तपाईँहरू जस्ताले खेती गरेको खिच्छौँ अनि सञ्जालमा राख्छौँ, अनि अरूले पनि तपाईँहरूको हेरेर केही सिकुन् भन्ने माध्यमले हामी गर्छौँ।
हजुर हजुर हजुर,
सो हिसाबले आज तपाईँसँग पनि जोडिन पुग्यौँ।
यो गर्न खोज्नेलाई साह्रै राम्रो छ यो मरिचको चाहिँ खेती गर्नुहोस्, गर्नुहुन्छ भने पनि उहाँहरूलाई इच्छा जागोस्, किनभने सजिलो खेती टिप्न अलिक गाह्रो, त्यो पनि अलि लिस्नुहरू सजिलो हुँदा सजिलै हुन्छ,
अलि उमेरका मान्छेलाई झन् सजिलो
झन् सजिलो झन् सजिलो। यो चाहिँ गर्नुहोस् सबैजनाले, यो नेपालमा मात्रै नभएर देश विदेश पनि जाओस् न, हामीहरूले गरेको होइन।
हो। अब चाहिँ आज हामी तपाईँ बोलेको कुरो चाहिँ देश विदेश सबैमा हेर्ने भए।
सबैतिर। हवस्, धन्यवाद।
हस्, धन्यवाद आमा।